नमस्कार। आइपिओ विश्लेषण कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रजिता बुढाथोकी। आर्थिक अभियान राष्ट्रिय दैनिकले आम लगानीकर्ताका लागि आइपिओ तथा एफपिओ निष्कासन गर्न लागेका कम्पनीको समग्र अवस्थाको जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेको हो। आज हामी ट्रेड टावर लिमिटेडको आइपिओ विश्लेषण गर्दैछौँ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेको यस कम्पनीले सर्वसाधारणतर्फको बाँकी सेयर जेठ 14 गतेदेखि निष्कासन गर्न लागेको छ। अब ढिला नगरी कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारीबाट कार्यक्रम सुरु गर्न चाहन्छु। ट्रेड टावर लिमिटेडले जेठ 14 गतेदेखि दोस्रो चरणको आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणमा जारी हुने कुल सेयरमध्ये 10% सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि जारी गरिसकेको छ। अब बाँकी सेयर थप सर्वसाधारणमा जारी गर्न लागेको हो। कम्पनीले जारी पुँजी 81,56,09,700 रुपैयाँको 48.696 प्रतिशतले हुने 39,71,69,300 रुपैयाँ बराबरको 39,71,696 किता आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये 10%ले हुने 3,97,169.30 किता वैदेशिक रोजगारीमा रहेका नेपालीमा बाँडफाँड गरिसकेको हो। यस बाहेक पनि 5%ले हुन आउने 1,98,584.65 किता सामूहिक लगानी कोषका लागि र 2%ले हुन आउने 79,433.86 किता कम्पनीका कर्मचारीका लागि समेत बाँडफाँड गरिसकेको जानकारी कम्पनीले दिएको छ। अब बाँकी रहेको 32,96,505.19 किता आइपिओ भने थप सर्वसाधारणमा जारी गर्न लागि हो। कम्पनीले प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा नै आइपिओ निष्कासन गर्न लागेको हो। सर्वसाधारणले कम्पनीको आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म माग गर्न सक्नेछन्। छिटोमा जेठ 19 गतेसम्म निष्कासनमा रहने यो आइपिओ सो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा भने ढिलो अवधि जेठ 28 गतेसम्म निष्कासनमा रहनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आसुवा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत आवेदन दिन सकिने व्यवस्था छ। साथै मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्ने ICRA NP issuer BB- rating प्रदान गरेको छ। लगानीकर्ताले रेटिङलाई ध्यानमा राखेर पनि लगानीको धारणा बनाउन सक्नुहुनेछ। कार्यक्रममा कहिलेदेखि आइपिओ खुला हुँदैछ, कहिलेसम्म हुन्छ, कति आवेदन दिन मिल्छ र कहाँबाट दिन मिल्छ लगायतका प्रश्नको उत्तर आउने गरी मैले यहाँहरूमाझमा जानकारी गराइसकेको छु। अब पालो कम्पनीको परिचयको। यो कम्पनी 2063 सालमा कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएर 2067 साल जेठ 17 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको थियो। 2078 साल माघ 12 गतेदेखि कम्पनी निरन्तर सञ्चालनमा रहेको छ। कम्पनीले leasing and financing, project development, पूर्वाधार विकासका क्षेत्र लगायत होटल, हस्पिटालिटी र पर्यटन क्षेत्रमा समेत काम गर्दै आएको छ। कम्पनीको पहिलो परियोजना काठमाडौँको थापाथलीमा ट्रेड टावर रहेको छ। नेपाल खाद्य संस्थाको जमिन 30 वर्षका लागि लिजमा लिएर नेपालकै सबैभन्दा ठूलो कर्पोरेट कम्प्लेक्स निर्माण गरी विगत 15 वर्षदेखि सञ्चालनमा रहेको छ। कम्पनीले ललितपुरको भैँसेपाटीमा 190वटा अपार्टमेन्ट निर्माण तथा बिक्री गरी दोस्रो परियोजना सफलतापूर्वक सम्पन्न गरिसकेको छ। हाल तेस्रो परियोजनाको रूपमा गौशाला काठमाडौँमा पशुपति मन्दिरको दक्षिणतर्फ रिङ रोडमा जोडिएको करिब 4 रोपनी जमिन 35 वर्षका लागि लिजमा लिएर क्रिस्टल पशुपतिका नाममा 7 तले भवन निर्माण भई आंशिक रूपमा होटल सञ्चालन गरिरहेको छ। कम्पनीले आगामी दिनमा देशका 7वटै प्रदेशमा एक एकवटा पर्यटन सम्बन्धी परियोजनाहरू विकास गर्ने लक्ष्य लिएको छ। कस्तो छ त कम्पनीको पुँजी संरचना, अब त्यसको जानकारी गराउँछु।
अधिकृत पुँजी 1 अर्ब रुपैयाँ रहेको कम्पनीको जारी पुँजी 81,56,09,700 रुपैयाँ छ। हाल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी भने 41,84,40,400 रुपैयाँ छ। सर्वसाधारणमा सम्पूर्ण किता आइपिओ बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 81,56,09,700 रुपैयाँ कायम हुनेछ। आइपिओबाट सङ्कलित पुँजी कम्पनीले परियोजना निर्माण गर्न लिएको ऋण भुक्तानी र व्यवसाय विस्तार गर्न प्रयोग गर्ने बताएको छ। वित्तीय रूपमा कम्पनी कतिको बलियो छ त अब त्यसको चर्चा गरौँ। यो कम्पनी अघिल्ला 3 आर्थिक वर्षको वित्तीय अवस्थालाई हेर्दा निरन्तर सञ्चित नाफामा नै रहेको देखिन्छ। आर्थिक वर्ष 78-79मा 1 करोड 38 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको कम्पनीले आर्थिक वर्ष 79-80मा भने 2 करोड 70 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गरेको छ। गत आर्थिक वर्ष 80-81मा भने कम्पनी 4 करोड 82 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको देखिन्छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले 6 करोड 61 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्म कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थ 123 रुपैयाँ 9 पैसा छ भने प्रतिशेयर आम्दानी 5 रुपैयाँ 63 पैसा छ। यस कम्पनीको सञ्चालक समितिमा को को छन् त अब त्यसबारे बुझौँ। यस कम्पनीमा हाल 5 जनाको सञ्चालक समिति रहेको छ। शिवहरि दंगाल अध्यक्ष रहेका छन् भने सञ्चालकहरूमा सतीश नेउपाने, नवराज विष्ट, सुषमा लम्साल र भरतराज कोइराला छन्। कोइराला स्वतन्त्र सञ्चालकका रूपमा रहेका हुन्। कम्पनीको अध्यक्ष दंगालले इन्जिनियरिङमा स्नातक गरेका छन्। कम्पनीको स्थापना कालदेखि नै सञ्चालक समितिमा रहनुभएका अध्यक्ष दंगालसँग कम्पनीको 30.88% शेयर स्वामित्व कायम रहेको छ। अब कम्पनीको आइपिओले दोस्रो बजारमा पहिलो कारोबारका लागि पाउने मूल्यका सम्बन्धमा थोरै चर्चा गरौँ। ट्रेड टावरले प्राथमिक बजारमा लगानीकर्ताका लागि प्रति किता 100 रुपैयाँमा आइपिओ जारी गरी त्यसको कारोबारका लागि धितोपत्र दोस्रो बजारमा सूचीकृत गराउनेछ। दोस्रो बजारमा सूचीकृत पछि पहिलो कारोबार मूल्य बजार सञ्चालकले तय गर्नेछ। हाल नेपालमा सञ्चालनमा रहेको एकमात्र धितोपत्र दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको वास्तविक प्रतिशत नेटवर्कको आधारमा पहिलो कारोबार मूल्य तोक्ने गरेको छ। हालको व्यवस्था बमोजिम कुनै पनि कम्पनीको आइपिओ सूचीकृत पछि कम्पनीको वास्तविक प्रतिशत नेटवर्कदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गरिन्छ। यस कम्पनीको वास्तविक प्रतिशत नेटवर्थ 123 रुपैयाँ 9 पैसा रहेको छ। यस आधारमा दोस्रो बजारमा सूचीकृत पछि कम्पनीको पहिलो कारोबार मूल्य न्यूनतम प्रति किता 123 रुपैयाँ 9 पैसादेखि अधिकतम प्रति किता 369 रुपैयाँ 27 पैसासम्मको मूल्य रेन्ज नेप्सेले तोक्ने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। ट्रेड टावर लिमिटेडको आइपिओका सम्बन्धमा गरिएको महत्त्वपूर्ण विश्लेषण आजलाई यति नै। हामीले गरेको यो विश्लेषणबाट कम्पनीलाई सहज रूपमा बुझ्न सक्नुभयो होला भन्ने अपेक्षा हामीले गरेका छौँ। लगानीको महत्त्वपूर्ण आधारमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ तथा एफपिओ विश्लेषणका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा मागे। नमस्ते।